उपस्थित डिकनज्यूहरू, डिकनिसज्यूहरू, जति पनि विवाहमा निम्तो स्वीकार गरेर आउनुभएका मण्डली परिवार, आफन्तजन, हाम्रो क्वायर टिम लगायत समस्त उपस्थित महानुभावहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज विशेष दिन, एकदमै खुसीको दिन, अगाडि बढ्नेछौँ र यस सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति एल्डर भीमबहादुर श्रेष्ठज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु। हामी जोरदारका साथ।
यो समय दिनुभएको लागि एल्डर उमेश लखनज्यूलाई धन्यवाद दिँदै सबैलाई एकमुष्ट म धन्यवाद दिँदै जय मसीह भन्दै नमस्ते भन्दै फ्याफुला भन्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद।
स्वर्ग पृथ्वीका मालिक पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको निगाह कृपाको निम्ति, प्रभु तपाईँ परमेश्वरको अनुग्रहको निम्ति धन्यवाद भन्दछौँ।
म धन्यवाद दिँदछु किनभने तपाईँ परम प्रभु परमेश्वर स्वर्गीय राजा हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, स्वर्गीय राजा हुनुहुन्छ।
तपाईँको जीवित उपस्थितिको घोषणा गर्दछौँ तपाईँ परमेश्वरको उपस्थितिको घोषणा गर्दछौँ।
तपाईँले नै सृष्टि गर्नुभयो र तपाईँले नै आज भाइ बहिनीहरूलाई जोडी मिलाइदिनु भएको छ र आज पवित्र विवाहमा बाँधिनको लागि यो समय र अवसर दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु।
यस कार्यक्रममा तपाईँको हातले सम्पूर्ण गर्नुभएको छ। सुरुको दिनको समय तपाईँको जीवित उपस्थिति दिनुभएको छ। तपाईँको खुसी हुनेछौँ। हाम्रो दुलहा आउँदै हुनुहुन्छ, स्वागत गर्नेछौँ हामी सबैजना ताली लगाएर, सबैजना ताली लगाएर तालीसँग स्वागत गर्नेछौँ। एकदम तालीको साथ हामी स्वागत गर्नेछौँ। हाम्रो बेहुली दुलही आउँदै हुनुहुन्छ।
सम्पूर्ण जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी ढिला नगरी वचनको भागमा आइपुगेका छौँ, प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँको उपस्थितिमा आइसकेका छौँ अनि तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। यस समय हामी वचनको भागमा आएका छौँ, तपाईँको आशिष अनि अनुग्रह माग्दछौँ। जसले वचन।
स्वागत छ यहाँलाई, धन्यवाद।
सबैजनालाई जय मसीह। हामी आज पवित्र कार्य विवाह, पवित्र विवाहमा हामी सहभागी भएका छौँ। हाम्रो आजको दुलाको रूपमा रहनुभएका नयाँ दर्शन मण्डलीका भाइ अनि दुलहीको रूपमा रहनुभएका हाम्रो नयाँ आशा मण्डलीका सुनिता लुङ्बा बहिनीलाई उहाँहरूको पवित्र विवाहको हामी उपलक्ष्यमा हामी यहाँ सहभागी भएका छौँ। हाम्रो दुवै मण्डलीका आदरणीय पास्टर, अगुवा, एल्डर, डिकनज्यूहरू र विश्वासीगणहरू, हाम्रो दुवै मण्डलीको शुभचिन्तक आफन्तगणहरूप्रति म फेरि पनि ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। निश्चय पनि हामी पवित्र विवाहमा परमेश्वरको इच्छा, बाइबलले विवाहलाई कसरी व्याख्या गर्दछ भन्ने विषयमा अलिकति हामी हेर्नेछौँ। अनि हामी उत्पत्ति 2:18 हेऱ्यो भने यहाँ के भनेको छ भने, मानिस एक्लो रहन असल छैन, म त्यसको लागि सुहाउने अनि सहयोगी बनाउनेछु भन्नुभएको छ परमेश्वरले। अनि यो विवाह भन्ने शब्द होइन सुरुमा परमेश्वरले नै प्रारम्भ गर्नुभएको हो। बाइबलमा विवाह भनेको चाहिँ परमेश्वरद्वारा स्थापित एक पवित्र सम्बन्ध हो, जसलाई उहाँले पुरुष र महिला बीचको स्थायी प्रतिबद्धताको रूपमा सिर्जना गर्नुभएको छ। विवाह प्रेम, एकता, आदर र परमेश्वरको इच्छा पालना गर्ने माध्यम हो। हालेलुया। मलाई बाँकी समयमा हाम्रो आजको सञ्चालक यस मण्डलीको एल्डर आदरणीय दिलबहादुर भाइलाई दिन चाहन्छु। सबैजना जय मसीह।
धन्यवाद हामी सबैजनालाई।
दुई हात जोडेर सबैलाई जय मसीह। खुसी हुनुहुन्छ? मम्मी ड्याडी झनै खुसी भने जस्तै हो। म पनि खुसी, मम्मी ड्याडी झनै खुसी है। उपस्थित नयाँ दर्शन मण्डलीका पास्टरज्यू लगायत एल्डर डिकन, सम्पूर्ण अगुवा टिम, सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनी, प्रभुका प्रिय व्यक्तित्वहरू लगायत नयाँ आशा मण्डलीको मण्डली परिवार, हाम्रो तिनटै ब्रान्चबाट हामी अगुवाजीहरू म देख्दैछु, उहाँहरूलाई पनि धन्यवाद। र यहाँहरूको उपस्थितिले आजको यो विवाहलाई पक्कै पनि हिब्रू 13:4 भने जस्तै आदरणीय हुनलाई सहायता गरेको छ। आमेन। आज मैले गुरुबालाई भन्दै थिएँ आज मेरो चल्छ भनेर, यहाँ आज मेरै चल्छ, छोरी पक्ष पर्यो हैन। जबसम्म चित्त बुझ्दैन तबसम्म नदिने पनि भन्न पाउँछ। हामीले विवाहको बारेमा धेरै कुराहरू बुझिसकेका छौँ, वचनबाट हामीले सुनिसकेका छौँ। र एउटा कुरालाई मलाई एकदमै जोड दिन मनपर्छ, अनि क्रिस्चियन विवाह र अरू विवाहमा किन फरक छ भन्दाखेरि यही कुरा फरक छ। हाम्रो वक्ताजीले भनिहाल्नुभयो, सम्झौता र करार फरक छ। सुन्नुहोस् है, सम्झौता र करार फरक कुरा हो। हामी विभिन्न प्रकारको लेनदेन गर्छौँ, विभिन्न प्रकारको मन मिल्छ हुन्छ, केही बुँदाहरू राख्छौँ, त्यसमा हामी सम्झौता गर्छौँ, त्यो चाहिँ सम्झौता हुन सक्छ। अनि त्यो सम्झौता चाहिँ परिवर्तन हुन सक्छ, त्यो सम्झौता चाहिँ कामको आधारमा हुन सक्छ, त्यो सम्झौता शर्तको आधारमा हुन सक्छ, त्यो कतिचोटि चाहिँ चित्त बुझेन भनेर तोड्न पनि मिल्छ। तर विवाह त्यस्तो होइन। क्रिस्चियन विवाह सम्झौता होइन, क्रिस्चियन विवाह चाहिँ कभनेन्ट हो, करार हो। अनि करार भनेको के हो भन्दाखेरि जहिले पनि करार भन्ने शब्द आउँछ चाहिँ परमेश्वरको उपस्थिति हो। आमेन। तपाईँले बाइबलमा धेरै करारहरू भेट्नुहुन्छ। आदमसँग परमेश्वरले बाँध्नु भएको, नुवासँग, मोसासँग, दाउदसँग, धेरै व्यक्तिसँग परमेश्वरले करार बाँध्नु भएको हामी पाउँछौँ। अनि करारको गहिरो अर्थ चाहिँ परमेश्वर त्यो ठाउँमा उपस्थित हुनुहुन्छ र त्यो शर्तहरू पनि परमेश्वरलाई मन्जुर छ हो। त्यसकारणले आजको विवाहमा हामी भन्छौँ नि, तीन सुताले बाँधिएको एउटा सुता परमेश्वर हुनुहुन्छ। आमेन। एउटा करारको हिस्सा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारणले यो चाहिँ करार हो अनि प्रतिज्ञामा आधारित हुन्छ। शर्त केही होला तर शर्त रहित पनि हुन्छ। त्यसकारणले परिवर्तन गर्न नसकिने, तोड्न नसकिने। म हाम्रो भाइ र बहिनीलाई प्रश्न गर्छु र म अहिलेदेखि नै भन्छु, तपाईँले अहिले जे शब्द बोल्नुहुन्छ नि, एउटा ए या बी, क या ख, कुनै शब्द तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यो परमेश्वरको उपस्थितिमा तपाईँले बोल्दै हुनुहुन्छ र यसलाई तपाईँले तोड्न पाउनुहुन्न। अहिले यो कुरा नबुझेको कारणले मानिसहरूले आज विवाह गर्छ, 3-4 दिनपछि डिभोर्स पनि भइहाल्छ। अहिले भाइरल एउटा न्युजतिर एउटा गायिकाको डिभोर्सको कुराहरू चलिरहेको छ। मन मिल्यो विवाह गर्यो, अब मन मिलेन छुट्यो। त्यसो हो भने चाहिँ त्यो चाहिँ साँच्चै परमेश्वरको उपस्थिति भएको विवाह क्रिस्चियन विवाह हुन सक्दैन, जुन चाहिँ तोडिन्छ, छुटिन्छ। त्यस कारणले परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ, हामी सबै परमेश्वरको उपस्थितिका बीचमा छौँ र यो विवाहको हामी सबैजना साक्षी हौँ। आमेन। सबैले भन्नु आमेन। मैले यो जब यो नोट बनाउँदै थियो, विवाह बन्धन भनेर शब्द मैले पाएँ अनि त्यो शब्दले मलाई अलिकति बेचैन बनायो। अनि विवाह, हाम्रो क्रिस्चियन विवाह त बन्धन होइन, क्रिस्चियन विवाह चाहिँ उत्सव हो। आमेन। म भाइ बहिनीलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू चाहिँ अब उत्सवमा प्रवेश गर्नुभएको छ। आमेन। हुन्छ, यस समयमा दुलहा र दुलहीका अभिभावकहरूमध्ये मलाई एक एकजना अगाडि आइदिनुहोस् र म तपाईँलाई केही प्रश्न गरौँ र यो विवाहको निम्ति मैले अभिभावकबाट अनुमति लिन सकौँ। दुलहाको तर्फबाट र दुलहीको तर्फबाट ताली बजाउन सक्नुहुन्छ। हाम्रो दुवै बुबाहरू हाम्रो बीचमा हुनुहुन्छ र म पहिला छोरीको बुबालाई यो प्रश्न गर्न चाहन्छु। विवाहको निम्ति स्वीकृति दिनको निम्ति दुलहीको बुबा उपस्थित हुनुभएको छ। के तपाईँ जिम्मेवारीको साथ तपाईँको छोरी सुनिता लुङ्बालाई विवाह दिन इच्छुक हुनुहुन्छ? उहाँ इच्छुक हुनुहुन्छ विवाह दिनको निम्ति। त्यसको निम्ति धेरै धेरै धन्यवाद। हामी सबैजना ताली बजाउनेछौँ। यही प्रश्न म हाम्रो दुलाहाको बुवालाई गर्न चाहन्छु। के तपाईँ जिम्मेवारीको साथ हामीहरू सुनिता बहिनी तपाईँको छोरा दिपेश तामाङलाई विवाह हामी गर्न गइरहेका छौँ, त्यसमा तपाईँ इच्छुक हुनुहुन्छ?
एकदम इच्छुक छु।
हुन्छ, हामी ताली बजाउनेछौँ। पुरा गर्नुहोस् भनी प्रभुमा कडा आज्ञा गर्दछु। भाइ बहिनी दुवैजना खडा हुनुहोस् र साथीहरू पनि खडा भइदिनुहोस्। दिपेश तामाङ भाइ, तपाईँले के आफ्नै इच्छाले उहाँ सुनिता लुङ्बालाई वैवाहिक जीवन जिउन चाहनु भएको हो या कसैको करकापले हो?
आफ्नै इच्छाले हो।
आफ्नै इच्छाले हो। ठिक छ, ताली बजाइदिनुहोस् न राम्रैसँग। उहाँले भित्रदेखि हिम्मत निकालेर आफ्नै इच्छाले हो भन्नुभएको छ है। हुन्छ, अर्को प्रश्न पनि जोड दिएर भन्नुहोस् है त उत्तर। के तपाईँले उहाँलाई सधैँ माया गर्नुहुन्छ?
गर्छु।
हुन्छ, यो प्रश्न किन गर्नुपर्छ भन्दाखेरि कतिचोटि राम्रो देखिन्जेल मात्रै माया लाउने है, अनि पछि त्यस्तै हुँदै जान्छ। तर हामी क्रिस्चियन विवाहमा चाहिँ एकचोटि फस्योपछि फस्यो फस्यो है, अर्को राम्रो देख्न पाउँदैन भाइ, तपाईँले अरू कसैलाई राम्रो देख्न अब पाउनु हुँदैन है। त्यस कारणले मैले यो प्रश्न राखेँ, उहाँले हुन्छ गर्छु भन्नुभएको छ। के तपाईँ उहाँलाई सान्त्वना, सम्मान र हेरचाह गर्ने बाचा गर्नुहुन्छ?
गर्छु।
आमेन, गर्छु भन्नुभएको छ। तेस्रो प्रश्न, यो गम्भीर प्रश्न, ध्यान दिएर सुन्नुहोस् है। रोग वा स्वास्थ्यमा, सम्पन्नता वा गरिबीको अवस्थामा पनि जीवनभर सधैँ रहने र सहायता गर्ने तपाईँ बाचा गर्नुहुन्छ?
गर्छु।
गर्छु भन्नुभएको छ है। के तपाईँहरूको बीचमा पवित्र विवाह हुन नसक्ने कुनै कारण छ?
छैन।
छैन है। एकदमै कन्फिडेन्स लेभल बढाएर आउनुभएको छ। हुन्छ, यही प्रश्नमा हाम्रो सुनिता लुङ्बा बहिनीलाई सोध्न चाहन्छु। सुनिता लुङ्बा बहिनी, तपाईँले के आफ्नै इच्छाले उहाँ दिपेश तामाङलाई वैवाहिक जीवन जिउन चाहनु भएको हो या कसैको करकापले हो?
आफ्नै इच्छाले हो।
आफ्नै इच्छाले हो। के तपाईँले उहाँलाई सधैँ माया गर्नुहुन्छ?
गर्छु।
हुन्छ। के तपाईँ उहाँलाई सान्त्वना, सम्मान र हेरचाह गर्ने बाचा गर्नुहुन्छ?
गर्छु।
आमेन। पास्टरले झेली झेली टाइपको है, दिदी बहिनीलाई त्यति धेरै पेल्दिनँ म, पेल्ने दुलालाई नै हो है। फटाफट मेरो बहिनी पर्यो, मैले त्यति धेरै पेल्न पनि मिल्दैन है। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। हामी धेरैचोटि विवाहमा जब समस्या आउँछ, जब रोग आउँछ, जब गरिबीपना आउँछ, तब एकले अर्कालाई वास्ता नगर्ने हुन्छ। तर यो क्रिस्चियनिटीमा यो हुनु हुँदैन। त्यस कारणले यो प्रश्न एकदम गम्भीर, 1 करोड जाने प्रश्न हो है। रोगमा वा स्वास्थ्यमा, सम्पन्नतामा वा गरिबीको अवस्थामा पनि तपाईँ जीवनभर उहाँसँगै रहने र सहायता गर्ने तपाईँ बाचा गर्नुहुन्छ?
गर्छु।
हुन्छ, धन्यवाद। के तपाईँहरूको बीच पवित्र विवाह हुन नसक्ने कुनै कारणहरू छ?
छैन।
छैन। आमेन। हुन्छ, दुलाहा र दुलै दुवैजना पास हुनुभएको उपलक्ष्यमा हामी सबैजनाले ताली बजाउनेछौँ है। केही बाचाहरू गर्न लगाउनेछु, केही करारभित्र परमेश्वरको उपस्थितिभित्र हामी प्रवेश गर्नेछौँ र तपाईँले यो चाहिँ म सँगसँगै दोहोऱ्याउनु पर्नेछ। आज मिति 2081 माघ 21 गते
आज मिति 2081 माघ 21 गते
यस नयाँ आशा मण्डली सुनाकोठीमा
यस नयाँ आशा मण्डली सुनाकोठीमा म दुलाहा दिपेश तामाङ
म दुलहा दिपेश तामाङ तपाईँ सुनिता लुङ्बालाई
तपाईँ सुनिता लुङ्बालाई पवित्र परमेश्वर
पवित्र परमेश्वर र यतिका मण्डली समुदायको अघि परमेश्वरको पवित्र विधि
यतिका मण्डली समुदायको अघि परमेश्वरको पवित्र विधि,
पवित्र विवाह करार अनुसार आफ्नो विवाहिता
पवित्र विवाह करार अनुसार आफ्नो विवाहिता पत्नी हुनलाई स्वीकार गर्दछु।
पत्नी हुनलाई स्वीकार गर्दछु। आजदेखि उसो
आजदेखि उसो हामी दुवैलाई
हामी दुवैलाई मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
जीवनको हरेक अवस्थामा,
जीवनको हरेक अवस्थामा, दुःखमा सुखमा,
दुःखमा सुखमा, बिमारीपनामा,
बिमारीपनमा,
आरोग्यतामा,
आरोग्यतामा,
व्यस्ततामा वा फुर्सदमा,
व्यस्ततामा वा फुर्सदमा,
यताबाट ठेल्नुहोस् है, अनिकालमा वा सहकालमा,
अनिकालमा वा सहकालमा, अभावमा वा
अभावमा वा परिपूर्णतामा,
परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा, जस्तै अवस्थामा पनि म तपाईँ सँगसँगै जीवन बिताउनेछु।
सङ्कटमा, बेसङ्कटमा, जस्तै अवस्थामा पनि म तपाईँ सँगसँगै जीवन बिताउनेछु। तपाईँलाई
तपाईँलाई
उता हेर्दै गर्दा नि हुन्छ है, प्रेम गरिरहनेछु,
प्रेम गरिरहनेछु,
तपाईँको वास्ता गर्नेछु,
तपाईँको वास्ता गर्नेछु,
हेरचाह र सुरक्षा गर्नेछु
हेरचाह र सुरक्षा गर्नेछु
र तपाईँको विश्वासयोग्य
र तपाईँको विश्वासयोग्य ती बनी
पति बनी सधैँ सहायता गरिरहनेछु।
सधैँ सहायता गरिरहनेछु।
परमेश्वरको पवित्र
परमेश्वरको पवित्र अभिषेक अनुसार परमेश्वरकै उपस्थितिमा स्थापित यस प्रतिज्ञा वा करारमा सधैँ इमान्दार भई रहनेछु भनी बाचा गर्दछु।
अभिषेक अनुसार परमेश्वरकै उपस्थितिमा स्थापित यस प्रतिज्ञा वा करारमा सधैँ इमान्दार भई रहनेछु भनी बाचा गर्दछु। आमेन। आज मिति 2081
आज मिति 2081
माघ 21 गतेका दिन
माघ 21 गतेका दिन
यस नयाँ आशा मण्डली
यस नयाँ आशा मण्डली
सुनाकोठी ललितपुरमा
सुनकोठी ललितपुरमा म दुलही सुनिता लुङ्बा तपाईँ दिपेश तामाङलाई पवित्र परमेश्वर
म दुलही सुनिता लुङ्बा तपाईँ दिपेश तामाङलाई पवित्र परमेश्वर र यस मण्डली समुदायको अघि
र यस मण्डली समुदाय अघि
परमेश्वरको पवित्र विधि,
परमेश्वरको पवित्र विधि,
पवित्र विवाह करार
पवित्र विवाह करार अनुसार आफ्नो विवाहित पति हुनलाई स्वीकार गर्दछु।
अनुसार आफ्नो विवाहिता पति हुनलाई स्वीकार गर्दछु। आजदेखि उसो हामी दुवैलाई मृत्युले अलग नगरेसम्म
आजदेखि उसो हामी दुवैलाई मृत्युले अलग नगरेसम्म
जीवनको हरेक अवस्थामा,
जीवनको हरेक अवस्थामा, सुखमा दुःखमा, बिमारीपनामा, अयोग्यतामा, व्यस्ततामा वा फुर्सदमा, अनिकालमा वा सहकालमा, अभावमा वा परिपूर्णतामा, सङ्कटमा वा बेसङ्कटमा, जस्तै अवस्थामा म तपाईँ सँगसँगै जीवन बिताउने प्रण गर्दछु।
सुखमा दुःखमा, बिमारीपनामा, आरोग्यतामा, व्यस्ततामा वा फुर्सदमा, अनिकालमा वा सहकालमा, अभावमा वा परिपूर्णतामा, सङ्कटमा वा बेसङ्कटमा, जस्तै अवस्थामा म तपाईँ सँगसँगै जीवन बिताउने प्रण गर्दछु। तपाईँलाई प्रेम गरिरहनेछु,
तपाईँलाई प्रेम गरिरहन्छु,
तपाईँको वास्ता गर्नेछु,
तपाईँको वास्ता गर्नेछु,
हेरचाह र सुरक्षा गर्नेछु
हेरचाह र सुरक्षा गर्नेछु र तपाईँको विश्वासयोग्य पति पत्नी बनी सधैँ सहायता गरिरहनेछु।
र तपाईँको विश्वासयोग्य पति पत्नी बनी सधैँ सहायता गरिरहनेछु। परमेश्वरको पवित्र अभिषेक अनुसार,
पवित्र परमेश्वरको पवित्र अभिषेक अनुसार
परमेश्वरको पवित्र अभिषेक अनुसार परमेश्वरको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा यस स्थापित
यस स्थापित प्रतिज्ञा
प्रतिज्ञा वा करार म सधैँ इमान्दार भइरहनेछु भनी बाचा गर्दछु।
वा करारमा सधैँ इमान्दार भइरहनेछु भनी बाचा गर्दछु। आमेन। उहाँहरूले आफ्नो करारलाई स्थापित गर्नलाई एकअर्कामा प्रस्ताव गरिसकेपछि यो विवाहको करारलाई स्थापित गर्न एउटा चिन्ह चाहिँ सुनकै हो नि भाइ, है? अहिले त ग्यारेन्टी पनि पाउँछ के अरे बजारतिर है। सुनको दुवैजनाले सुनको औँठीलाई ल्याउनु भएको छ। यो औँठी आत्मिक अनुग्रह, आत्मिक प्रेम प्रकट गर्ने बाहिरी चिन्ह हो। साथै यसले आफ्नो अधिकार र जीवन एक अर्कामा समर्पित भएको संकेत गर्दछ। जसरी औँठी गोलो छ र त्यसको अन्त छैन, त्यसरी नै उहाँहरूको प्रेम सिद्ध र अनन्त छ भन्ने संकेत गर्दछ। आमेन। हुन्छ, हामी यस समयमा यो उपहारको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना, म आफै गर्नेछु। मैले छुट्याउनको निम्ति धेरै जिम्मेवारीहरू अरूलाई दिएन, त्यस कारणले म छोटो प्रार्थना गर्नेछु। हामी सबैजना प्रार्थनामा रहनेछौँ। हे सारा पृथ्वीका मालिक परमेश्वर पिता, यो औँठी र उपहारको लागि धन्यवाद छ। यस औँठी र उपहारहरू एक अर्कालाई प्रेम प्रकट गरिएको र मृत्युले अलग नगरेसम्म एक अर्कामा जस्तै परिस्थितिमा पनि साथ दिने करारको प्रतीक हो। यस औँठी र उपहार जसले ल्याउनु भयो र जसले ग्रहण गर्नुहुन्छ, उहाँहरू तपाईँ परमेश्वरको वचनभित्र रहेर एक अर्काको अधिकार र प्रेममा समर्पित हौ। तपाईँ त्रिएक परमेश्वरको आशिष, अनुग्रह र शक्ति उहाँहरूको जोडीमाथि सधैँ रहिरहेको होस्। आमेन। मसँग दोहोऱ्याउनुहोस्। म पिता र पुत्र र पवित्र आत्माको नाउँमा
म पिता र पुत्र र पवित्र आत्माको नाउँमा हाम्रो आपसी प्रेम,
हाम्रो आपसी प्रेम, अनन्त विश्वासको चिन्ह
अनन्त विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँसँग विवाह गर्दछु।
र बाचा अनुसार यो औँठी मार्फत तपाईसँग विवाह गर्दछु। आमेन। हुन्छ, तपाईँले हाम्रो दुलहीलाई यस समयमा औँठी लगाइदिनुहोस् है त। हामी सबैजना ताली बजाउनेछौँ। देब्रे हातको बुढी औँलाबाट तपाईँको चौथो, हजुर हुन्छ, तपाईँले पनि म सँगसँगै दोहोऱ्याइदिनुहोस्। म पिता र पुत्र र पवित्र आत्माको नाउँमा
म पिता र पुत्र र पवित्र आत्माको नाउँमा हाम्रो आपसी प्रेम,
हाम्रो आपसी प्रेम, अनन्त विश्वासको चिन्ह
अनन्त विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँसँग विवाह गर्दछु।
र बाचा अनुसार यो औँठी मार्फत तपाईसँग विवाह गर्दछु। आमेन। हुन्छ, तपाईँले पनि भाइलाई औँठी लगाइदिनुहोस्। दुलहाले औँठी लगाइसक्नुभयो, अब दुलही चाहिँ पक्का हो कि होइन हामी हेरौँ है। लाबानले त झुक्क्याएको थियो हैन, नयाँ आशाले चाहिँ झुक्क्याएको छ कि छैन। यो समयमा चाहिँ दुलहालाई दुलहीको घुम्टो खोलिदिन अनुरोध गर्न चाहन्छु। तपाईँले नै हो, हजुर, बिस्तारै। आज म यस नयाँ आशा मण्डलीको सेवकको अधिकारले पिता र पुत्र र पवित्र आत्माको नाउँमा उहाँहरूलाई एक आपसमा श्रीमान श्रीमती भएको घोषणा गर्दछु। ताली बजाउनेछौँ। उहाँहरूलाई परमेश्वरले मिलाउनु भयो र अब उसो कसैले पनि नछुटाओस्। आमेन। हुन्छ, म अन्तिमतिर आइपुगेँ। अलिकति म नवदम्पति आज यो पालि चाहिँ अलिकति नवदम्पति दुला, आजको दुला दुलहीलाई अलिकति मैले धेरै होमवर्क नै ल्याएँ, कारण यसले केही अर्थ पनि राख्छ अनि यो हेर्दा ट्रेडिसनल जस्तो पनि लाग्छ। परमेश्वरले उहाँहरूलाई एकसाथ जोड्नु भएको छ। हामी मण्डली यसको साक्षी भएका छौँ, हामी जान्दछौँ र उहाँहरूको जीवनबाट परमेश्वरले विशेष योजना अब पुरा गर्नुहुनेछ। आमेन। हामी सबैजना साक्षीहरू आज उहाँहरूलाई आशिष बोल्न आएका छौँ। तपाईँ हामी उहाँहरूको परिवारको आशिषको केही शब्दहरू बोल्नेछौँ। यो पालि चाहिँ मण्डलीलाई पनि अलिकति कसरत गरौँ कि भन्ने मैले विचार गरेँ। त्यस कारणले हामी सबैजना मिलेर उहाँहरूको निम्ति हामी आशिष बोल्नेछौँ। आमेन। हुन्छ कि हुँदैन? यो अलिकति ट्रेडिसनल जस्तो लाग्न सक्छ है, अर्थोडक्सी जस्तो लाग्न सक्छ, तर यसले केही अर्थ राख्छ। तपाईँहरू सबैजनाले म सँगसँगै यो आशिषलाई दोहोऱ्याइदिनुहोस् है त। तपाईँहरूको प्रेम दिन प्रतिदिन अझै गहिरो बन्दै जाओस्। सधैँ एकअर्काको साथमा आनन्द भेट्नुहोस् र तपाईहरूको जीवन अनन्त खुसी र दिव्य आशिषले भरिएको होस्। आमेन। लेवी 6:24 म घोषणा गर्दछु। दिपेश र सुनितालाई आशिष दिउन्, दिपेश र सुनितालाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख दिपेश र सुनितामाथि चम्काउन् र दिपेश र सुनितालाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा दिपेश र सुनितामाथि प्रकाश पारुन् र दिपेश र सुनितालाई शान्ति दिउन्। आमेन। हुन्छ, हामी सबैजना ताली बजाउनेछौँ परमेश्वरमा। यस समयमा हाम्रो दुलहाले हस्ताक्षर गर्नुभएको पहिला तपाईँले सबैजनाले भन्नुपर्नेछ।
सम्पूर्णलाई जय मसीह। मेरो यस पवित्र विवाहमा सबैजना पाल्नु भएको नयाँ दर्शन मण्डलीबाट आउनुभएको पाहुनाजनहरू अनि यस हाम्रो नयाँसबाट पाल्नुभएको सम्पूर्ण निमन्त्रण स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो हृदयदेखि टक्राउन चाहन्छु। मेरो दुई शब्द यसै टुङ्गाउन चाहन्छु। धन्यवाद। जय मसीह।
वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी,